हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल असोज महिनाको 13 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। आज द्वादशी श्राद्ध, मघा श्राद्ध, विश्व मुटु दिवस। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने नि तपाई हामीले पात्रोहरूमा लेखिएको हुन्छ। आज द्वादशी श्राद्ध छुट्टै लेखिएको छ, मघा श्राद्ध छुट्टै लेखिएको छ। आज मघामा गर्ने श्राद्ध छुट्टै कुरा हो। द्वादशी तिथिमा बुवाको मृत्युवरण भएको हो भने बुवाको मृत्युवरण भएको तिथिमा गर्नै पर्छ मघा भनेर यताउता सार्न पाइँदैन। हामीले बुझेको जानेको कुरा त्यही हो, पात्रोमा त्यही तरिकाले लेखेको छ, पात्रोमै उल्लेख गरेर गरेको हामी पाउँछौँ त्यहाँ। नभए त मघा भएको भए त मघा श्राद्ध र आजको श्राद्ध चाहिँ उता गर्नुपर्छ भनेर अर्को ठाउँ लेख्थ्यो नि, यहाँ किन यहाँ द्वादशी श्राद्ध लेखियो पात्रोमा भने गर्न पर्छ भनेर विभिन्न विद्वानहरूले भन्नुभएको छ। यसमा नहिचकिचाइ किन गर्दा हुन्छ र यो विवाद के हो भने मघा भन्ने नक्षत्रपरक श्राद्ध हो। नक्षत्रपरक श्राद्ध गर्ने व्यक्तिले चाहिँ मघायाम पिण्डदानेन ज्येष्ठपुत्र विनश्यति, मघामा पिण्डदान गर्यो भने पुत्र विनाश हुन्छ भन्ने कुरा चाहिँ नक्षत्रपरक काम्य श्राद्ध गर्ने मान्छेले, कामना परक गर्ने मान्छेले चाहिँ पिण्ड सहितको दान गर्नु हुँदैन भन्ने कुरा छुट्टै कुरा हो। यो द्वादशीको श्राद्ध यत्नपूर्वक गर्नुपर्छ भनेर बताइएको छ। हामीले हाम्रो ज्योतिष विज्ञान नाम गरेको फेसबुक पेजमा पनि बेला बेलामा यस किसिमका श्राद्धका कुराहरू राख्दै आएका छौँ। तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। आधिकारिकता के हो, प्रामाणिकता के हो, विद्वान गुरुहरू विश्वविद्यालयमा पढाउने धुरन्धर विद्वान गुरुहरूले हुन्छ भन्नुहुन्छ, फेरि गाउँठाउँमा गुरुहरूले होइन भन्नुहुन्छ, हाम्रा गुरुले, हाम्रा बुवाले, हजुरबुवाले त गर्नुभएको थिएन भन्नुहुन्छ। हामी दुविधामा रहन्छौँ। तर पात्रोमा लिएको विशिष्ट कुरा अथवा विशिष्ट शास्त्रहरूमा लेखिएका कुराहरू मान्ने कि अथवा लहै लहैमा लागेर नमान्ने आफ्नो किसिमको कुराकानी हो। यत्नपूर्वक श्राद्ध गर्नुपर्छ पिताजीको तिथिमा भनेर बताइएको छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै अन्य जानकारीहरू हामी गराउँछौँ। असोज कृष्ण द्वादशी तिथि, द्वादशी श्राद्ध र नेपाल सम्बत 1144 यनागा द्वादशी, ईस्वी सन् 2024 सेप्टेम्बर महिनाको 29 तारिक, मघा नक्षत्र, तैतिलकरण, साध्य योग र सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि सिंह नै रहन्छ। बोलाउने नाम र राशिको नाम भर्सक एउटै राखिदिनु होला। हामीले यो कुरा बरोबर भन्छौँ ताकि त्यो शिशुलाई भगवानले दिने कामना, भगवानले दिने आशीर्वाद, समाजले दिने कामना र ग्रहले दिने शुभ किरण एउटै ठेगानामा परोस्। किनभने अलग अलग नाम राख्न थालियो भने व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार गर्दा वा अन्य कुराहरूमा नाम राशि प्रधानता हुन्छ भन्छ। फेरि विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः भन्छ, विवाह आदि गरिएका सबै कामहरूमा जन्मको राशि प्रधानता हुन्छ भन्छ। अब कहाँ कुन हेर्ने, कहाँ कुन हेर्ने, कसले कता आशीर्वाद दिने, त्यो गज्याङ गुजुङ हुने भएका कारणले गर्दा तपाईँले जन्मकालिक समयका आधारमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम राख्नुभयो भने बढी राम्रो हुन्छ। हामीले यो भनिरहेका हुन्छौँ र हामीले पछिल्लो समयमा यस किसिमको लामो चिना बनाउँछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बताएका हुन्छौँ। र यसमा चाहिँ तपाईँले विशेष गरेर दशा अन्तर्दशा घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ। आफ्नो गुण दोष के छ, शास्त्रले कसरी बताएको छ, प्रमाणसहित नेपालीमा अर्थसहित हामी लेखेर दिन्छौँ। यो बृहत्तर चिना अन्तर्गतमा विक्रम सम्वतमा दशाहरू राखेका कारणले गर्दा तपाईँले घरैमा बसेर थाहा पाउन सक्नुहुन्छ कुन महादशा चलेको छ, कुन अन्तर्दशा चलेको छ, यो दशामा के हुन्छ, त्यो दशा चल्दाखेरि उपाय के हो, त्यो सबै कुरा हामी सबै कुरा 120 वर्ष व्यक्ति बाँच्छन् होला भन्ने सन्दर्भका आधारमा विंशोत्तरी दशा पद्धतिले दिएको पद्धतिका आधारमा हामीले सबै कुरा लेखेर दिन्छौँ। यो कुराकानी रहेको छ। आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ केतु दशा रहने भएका कारणले गर्दा अनुसन्धान प्रिय, अनुमान लगाउन खोज्ने, अन्तरिक्षको अनुसन्धान गर्न खोज्ने, रात्रिकालीन काम गर्न खोज्ने, धुवाँ धुलो बारुदमा रमाउन खोज्ने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ भने सँगसँगै योगिनी दशा अन्तर्गतमा भद्रिका दशा रहेका कारणले गर्दा पण्डितजीलाई, अलग्गै पण्डितजीलाई बोलाएर राम्रो होस् नराम्रो नहोस् भन्नका लागि भद्रिकाको मन्त्र पढाइदिनु होला। ओम भद्रिके भद्रम देही अभद्रम नाशय स्वाहा यो मन्त्र उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाई संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईको पूजा पाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईले तपाईकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा, भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। आज तपाईँको कुनै काममा झमेलाको सामना पनि गर्नुपर्ने योग छ। जागिरमा केही अल्छीपन छाउनेछ। हानी नै नगरे पनि काममा बाधा दिनेहरूले खासै प्रगति हुन दिँदैनन्। जागिरमा पनि समस्या देखा पर्न सक्छ, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। कृषिकार्यबाट पनि फाइदा लिन सकिनेछ। पराक्रम बढ्नुका साथैअधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। पढाइमा भने मन नजाला। आजको दिनमा तपाईले सोचेको काम पूरा हुन सक्छ। साथै पाहुना आगमनको पनि योग रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि विभिन्न उपहार पाउनुका साथै आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान पाइने समय रहेको छ। प्राय सबै कामहरू बढ्नेछन्। काममा साथ सहयोग पनि पाइनेछ। आर्थिक लाभ हुने दिन छ। आमदानीको नयाँ स्रोत फेला पर्नेछ। भोज भतेरमा संलग्न भई ठूला व्यक्तिको विश्वास लिन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि स्वास्थ्यमा भने कमजोरीको अनुभव हुनेछ। केही बाध्यात्मक परिस्थितिसँग सम्झौता गर्नुपर्ला। वैदेशिक कार्यमा असफल भई दुःख पाइने योग छ। भाग्यले साथ दिँदैन कि भन्ने संकेत गर्दैछ। धनको नाश पनि होला कि भन्ने संकेत गर्दैछ। विवाद बढ्ने, सामाजिक मर्यादामा संकट आउने, काममा अवरोध आउने, विभिन्न किसिमका चिन्ताहरू बढ्ने यस्तो योग छ। यस अर्थमा केही उपचार गर्दै, केही सामाजिक काम गर्दै, केही धार्मिक काम गर्दै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि परिवारजनका आकांक्षा पूरा गर्न सकिनेछ। आज कसैबाट समर्थन एवं धन पाइने दिन छ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढंगले सम्पन्न हुनेछन्। अन्नको पनि लाभ मिल्न सक्छ। कुनै काममा नजिकको नातेदारको समर्थन पाइने दिन छ। रुपैयाँ पैसा तथा अन्नको पनि लाभ हुने दिन छ।
कन्या राशि,
कन्या राशिका लागि आज तपाईलाई अनौठो तरिकाबाट धन लाभ हुन सक्छ। परिवारबाट सुखको अनुभूति पनि मिल्ला। धन कमाउने बाटाहरूको थालनी हुने दिन छ। सोचेका काममा सफलता पनि मिल्नेछ। आज तपाईको धन लाभको योग रहेका कारणले गर्दा दिन सुखी साथ बित्नेछ। परिवारमा पनि सुखको माहौल बन्नेछ।
तुला राशि,
तुला राशिका लागि हाँस खेल, भ्रमणमा र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको योग छ। आज तपाईको कहीँ कतैबाट टाढाको यात्रा पनि हुने दिन छ। परिवारमा खुसीको माहौल छाउनेछ। नयाँ ठाउँको यात्राको योग छ। पुराना साथीभाइसँग भेटघाटले मन हर्षित हुनेछ। दिन रमाइलो छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। भौतिक साधनको पनि क्षति हुने देखिन्छ। होस पुर्याउनुहोला। दैनिक प्रयोगको सामान बिग्रनाले अर्थहानि हुन सक्छ। शरीरमा रोगले पनि सताउने दिन्छ। स्वास्थ्य कमजोर हुनुका साथै काममा सफलता पाउन गाह्रो पर्ला। सामान्य रोग व्याधले पनि सताउन सक्छ।
धनु राशि,
धनु राशिका लागि नसोचेको आफन्तसँग भेटघाट हुनाले मन प्रफुल्ल हुनेछ। सोचे अनुसार काम सम्पन्न भने हुँदैन। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ, तर सोचेको काममा भने बाधा बेहोर्नु पर्ला। अरूको काम धेरै गर्नु पर्ला। जस पाउने सम्भावना कमै रहेको छ। काम गरे अनुसार फल भने थोरै थोरै मात्रामा मिल्नेछ। यस अर्थमा तपाईले आज केही धार्मिक, सामाजिक मन्त्र, पूजा पाठ यस किसिमका गर्नुभयो भने राम्रो हुन्छ।
मकर राशि,
मकर राशिका लागि आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। सकारात्मक र व्यवहारिक सोचको विकास हुनेछ। बन्द व्यापारबाट लाभ मिल्नेछ र स्वास्थ्यमा कुनै समस्या देखिने छैन। पढाइ लेखाइमा सफलता मिल्नेछ। बेलुकी पख स्वास्थ्यमा सुधार हुने भएकाले नयाँ काममा ध्यान दिएमा मान सम्मान पनि मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि नयाँ काम सम्बन्धी योजना बनाउँदा फाइदा हुन सक्छ। साथै व्यापार व्यवसायबाट पनि लाभ मिल्ने देखिन्छ। आज तपाईलाई काम गर्न मन लाग्नाले मनमा खुसी मिल्नेछ। आफन्तले पनि काममा साथ दिनेछन्। बौद्धिक कार्यबाट थोरै भए पनि लाभ हुनेछ। व्यावसायिक काम बीचमा अवरुद्ध बन्न सक्छ, यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि स्वास्थ्यमा अचानक गडबडी आउने सम्भावना देखिन्छ। चोटपटकको भय पनि रहेको छ। हात हतियारबाट जोगिएर काम गर्नुहोला। छरछिमेकसँग सामान्य मनमुटाव पर्ने देखिन्छ। कुरा काट्नेहरू प्रशस्त बढ्नेछन्। ठूला व्यक्तिहरूबाट आलोचना हुनेछ। कसैसँग वाद विवादको पनि सम्भावना रहेको छ। यी सबै कुरा रहेका कारणले गर्दा अलिकति बढी सावधान रहेर अगाडि बढ्नुहोला। मन्त्र पूजा पाठ गर्नुभयो भने दोषहरूबाट बच्न सफल हुनुहुनेछ। अब हामी सुरुवात गर्छौं असोज महिनाको 13 गते आइतबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। लाभ बेला रहन्छन् अनि चन्द्रहोरा रहन्छन् बिहानै 8:35 देखि बिहानको 8:40 रहन्छन्। छोटो समय हामीले यहाँ राखेका छौँ। यो समय हरेक राम्रा काममा लाभ भन्नाले नाफा अर्थात् उन्नति गराउने भन्ने बुझिन्छ। चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। अमृत बेला अर्को राम्रो समय आउँछन्। बृहस्पति होरा अनि अभिजित मुहूर्त आउँछन्। बिहानको 11 बजेदेखि 11:15 रहन्छन्। हामीले शुभ समय मात्रै राखेका छौँ यहाँनिर। अमृत बेलामा गरिएको कुनै पनि कामले अमृत सोसर फल गर्दछ भनेर बताइन्छ भने बृहस्पति होरामा पारेर जुनसुकै ठुला काम, नयाँ काम, जोखिमको काम गर्न सकेमा त्यो काम पछिसम्म फलदायक रहनेछ भनेर बताइन्छ। अभिजित मुहूर्तमा अति शुभ समय मानिन्छ। यो समयमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ भनेर बताइन्छ भने शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ। शास्त्रहरूमा यसरी बताइएको छ। यमघण्टक काल खराब समय चाहिँ दिउँसो 11:55 देखि दिउँसोको 1:24 रहन्छ र यो मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ। गुलिक काल दिउँसो 2:54 देखि बेलुका 4:04 रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठुलो काम, जोखिम काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोऱ्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनी पुराणहरूमा बताइएको छ। राहुकाल रहन्छन् साँझ 4:24 देखि बेलुका 5:53 यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला आउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ। अशुभ समयका लागि मात्रै, शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय, सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साइत हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ, साथै सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउनमा सहयोग गर्छ। रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर आज यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ, सृजनशील दिमागले सही निर्णय गर्छ र दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ रहेको छ। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। चन्द्रमाको दिशा दाहिने बनाएर यात्रा जाँदा बढी मात्रामा राम्रो हुन्छ, यसरी बताएको हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा, तुलसी, बर, पिपल वा अन्य तपाईले पूजा गर्ने किसिमका बिरुवाहरू छन् भने त्यहाँ पानी लगाउनु। त्यो नभए माग्ने मान्छे, साना केटाकेटी खानेकुरा खान दिनु, गरिब दुखीलाई खानेकुरा खान दिनु, अग्रज व्यक्तित्वहरूलाई आशीर्वाद लिएर अनि यात्रामा जानु बढी मात्रामा राम्रो हुन्छ। यसो गर्नाले बाटोमा देखिने अपशकुन दोष, झगडा गर्दै गरेको दोष देख्नुभयो, निस्किने बित्तिकै ठेस लाग्यो, केही सामान बिर्सेर फर्किनु पर्ने भयो, यस्तो अपशकुन दोषबाट तपाई बच्नुहुनेछ। यो दोषको नकारात्मक दुष्प्रभाव रहँदैन, यसरी बताइन्छ। सँगसँगै साहित्य जुरेका कामहरूमा गीत संगीत, पशु कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मार्न, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो साइज जुरेको छ। यी कामबाट नकारात्मक दुष्प्रभाव रहँदैन, तपाईले सोच्नुभएको काम सही ढङ्गमा बन्छ भन्ने अर्थ हो यसको। अब हामी विशेष कुरा जोड्दैछौँ। भाग्यले यदि साथ दिएको छ भने नि कुनै व्यक्तिलाई सानातिना समस्या, कोही मान्छे बितेर गएका, दाम्पत्य जीवन बिग्रेका अवस्था वा कुनै दशा लागेको अवस्था, कुनै दुर्घटनामा परेको अवस्था, यस्ता सानातिना कुराले कुनै छेक रोकथोक गर्नेवाला छैन। यस्तो भएका मान्छेले पनि जीवनमा छलाङ मारेका छन्, विशेष प्रगति गरेका छन्। यसका बारेमा कुराकानीमा जोडिन्छौँ। यो हो कि भाग्यसँग जोडिएको काम गर्दैछ यदि भने व्यक्तिले सानातिना कुराले उसलाई विचलित बनाउँदैन। म यही काम गर्छु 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 गरेरै छोड्छु भनेर लागेको लागै गर्छ। तर भाग्यसँग जोडिएको काम छैन भने सानातिना कुराहरूले गर्दा उसले छोडिदिन्छ, ए त्यो भएन, यो अहिले के कोरोना आयो, अहिले यो के भुइँचालो गयो, अथवा अहिले के को मान्छे मऱ्यो, अथवा को दुर्घटना पर्यो, मलाई फापेन भनेर छोडिदिइहाल्यो। भाग्यसँग जोडिएको छ भने हुन्छ हुन्छ हुन्छ, एकदम दत्तचित्त भएर लागेको लागै लागेको लागै भेडो भएर लागेको लागै गरेर प्रगतिको उन्नतिको पथमा पुग्छै पुग्छ। हामीले यस्ता सपना, यस्ता विपनाहरू, यस्ता घटनाहरू, यस्ता कुराहरू देखेका छौँ, भएका छौँ, हेरेका छौँ। तर त्यो हो कि होइन भन्ने कुरा चाहिँ धेरै कुराले निर्धारण गर्दछ। शारीरिक अवस्थाले दिएको छ कि छैन, मानसिक अवस्थाले दिएको छ कि छैन, घर परिवार इष्टमित्रले साथ दिए पनि नदिए पनि आफ्नो काममा सफलता केही छनक देखिएको छ कि छैन, त्यो हेर्नुपर्ने हुन्छ। विनाशकाले विपरीत बुद्धि पनि सँगै हुन्छ। केमा चाहिँ विशेष भाग्य छ त अथवा केमा चाहिँ विशेष दोष छ भनेर थाहा पाइँदैन। विनाश हुने बेलामा विपरीत विपरीत बुद्धि हुँदै जान्छ, फेरि प्रगति हुने बेलामा फेरि कसो कसो बुद्धि पनि सकारात्मक हुँदै हुँदै जान्छ। सबैलाई ठिक देख्छ उसले, सबैलाई एकदम राम्रो गरेको छ, सबैले प्रगतिले पनि साथ दिएको छ, घर परिवार इष्टमित्र नातागोता यस्तै नै हो, तर साथ दिएको छ, राम्रो भएको छ भनेर ऊ ढुक्क भएर आफ्नो काममा लागिरहन्छ। अर्कापट्टि गएर खिसी ट्युरी गर्न थालो, अर्कापट्टि गएर ईर्ष्या गर्न थालो भने सम्झिनुहोस् त्यो मान्छे गयो, त्यो मान्छे डुबो। आफ्नो काममा बढी मात्रामा ध्यान केन्द्रित छ कि अर्काको कुरामा बढी मात्रामा ध्यान केन्द्रित छ, त्यो कुरा पत्ता लगाउनु पर्ने हुन्छ। आफ्नो गुण र आफ्नो दोष आफैले पत्ता लगाउनु पर्ने हुन्छ। यसका बारेमा हामी आफूले जानेसम्म बुझेसम्म कुराहरू सेयर गर्ने प्रयास गरिरहेका छौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।